गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट म सतीश पोखरेल सम्पूर्ण प्रेस मिडिया समक्ष दुई चार दिन अगाडि एउटा खबर आयो, गोर्खा जनमुक्ति मोर्चाको कार्यकारी अध्यक्ष लोप्साङ लामा याल्मो बनाइएको छ भनेर। र यसको म गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट सिधा भाषामा यसलाई खण्डन गर्न चाहन्छु। किनभने गोर्खा जनमुक्ति मोर्चा हाम्रो राष्ट्रिय पार्टी होइन, हाम्रो क्षेत्रीय पार्टी हो। अनि हाम्रो यसको हेड अफिस दार्जिलिङ हो। गोर्खा जनमुक्ति मोर्चाको हामी सम्पूर्ण जनतासँग बसेर पार्टीको हरेक कार्यक्रम गर्दै पार्टीको दुःख सुखमा बसेर आउने गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापा हुन्। कोही भारत देशको राजधानी या भारत देशदेखि बाहिर बसेर गोर्खा जनमुक्ति मोर्चा हामी हौँ भन्ने को कुनै आधार छैनन्। उनीहरू कसलाई गोर्खा जनमुक्ति मोर्चाको अहिले सुन्नु आयो प्रेस मिडिया मार्फत एउटा उपाध्यक्ष, ए सरी माफ गर्नुहोला, केन्द्रीय कार्यकारिणी अध्यक्ष भनेर चाहिँ वर्किङ प्रेसिडेन्ट चाहिँ लोप्साङ लामा याल्मोलाई बनाइयो भनेर। र गोर्खा जनमुक्ति मोर्चाको हाम्रो 71 जनाको कार्य केन्द्रीय समितिका सदस्यहरू छन्। यो तपाईँहरूलाई सार्वजनिक भएको कुरा हो। र हामी हरेक कुरो गोर्खा जनमुक्ति मोर्चाले हरेक काम कुरो हरेक मिटिङ दार्जिलिङमा हामी गरिरहेको छौँ, गर्दैछौँ र यहाँको जनतासँग छौँ। र बाहिर बसेर उहाँहरूले घरि कसैलाई वर्किङ प्रेसिडेन्ट बनाउँछन्, को कता बनाउँछन् र एउटा उहाँहरू पार्टीको मेम्बर पनि छैनन्। उहाँहरू केन्द्रीय समिति कतिजना छन्, कतिजनाले बनाए, को को हुन्, त्यो कुरा पनि एउटा खुलस्त गरिदिएर प्रेस मिडियाको मार्फत हामीले जान्न पाए हुन्थ्यो। कसैलाई वर्किङ प्रेसिडेन्ट, भोलिदिनमा कसैलाई सेक्रेटरी बनाउला एसिस्टेन्ट सेक्रेटरी, र उनीहरू कतिजना छन्, कहाँ छन् र कसरी गर्दैछन् त्यो कुरो चाहिँ खुलस्त गर्न पाए चाहिँ राम्रो हुन्थ्यो। र यसको गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यो कुरोको सिधा रूपले हामी खण्डन गर्दछौँ, कडा शब्दमा खण्डन गर्दछौँ।
हिजोको मिटिङ लिएर के भन्नुहुन्छ, जुन चाहिँ मिटिङ भयो?
हिजोको मिटिङको हामीले प्रेस विज्ञप्ति उहाँहरूले जुन गर्नुभएको थियो त्यो बेलुका पढ्नु पाइयो, हिजो बेलुकै पढ्नु पाइयो। उहाँहरू गोर्खाल्यान्ड माग्नु भनेर गएको होइनन्, उहाँहरू खालि एउटै कुरो भगौडेहरूलाई चाहिँ दार्जिलिङमा पुनर्वास गरौँ भन्नु मात्रै हो उनीहरूको लक्ष्य। किनभने उहाँहरूले कुनै मुद्दामा उहाँले कुरा सिधा उठाएको छैनन् उहाँहरूको शब्दमा कि गोर्खाल्यान्डको मुद्दाको निम्ति बसेको भनेर। उनीहरू भारतवर्षको कुनै पनि मिनिस्टरलाई, कुनै पनि सेक्रेटरीलाई, कुनै पनि अफिसरलाई, ब्युरोक्राट्सलाई हामीले आफ्नो माग राख्नु पाउँछौँ, कुरा गर्न पाउँछौँ। उनीहरू भगौडेहरू पुनर्वास हुन् भन्नु खोज्न मात्र खोजेको, दार्जिलिङको जनताको हितमा यो होइन, दार्जिलिङको जनतालाई पिर मार्का छ भनेर होइन, उहाँहरू हामीलाई पुनर्वास गरिदियोस् भन्न मात्र हो। र दार्जिलिङमा यहाँ गोर्खाल्यान्डको कुरा भन्न उनीहरूले एउटा अफवाह मात्र फिजाउँदैछन्।
जस्तै पूजा बाद यहाँनिर इन्क्वायरीको लागि टिम पठाउँछ दिल्ली, त्यसको बारेमा के गर्नु? जस्तै यहाँले यो छैन दिल्लीको issue
Fact finding team.
Fact Finding team आउँछन् भनेर सुन्यौँ।
Fact finding.
यो मिटिङ पनि केही दिनै अगाडि हुन्छ भन्ने कुरा सुनेको थियौँ, हिजो भयो। कोही आए यहाँ आएर इन्क्वायरी गर्ने, हाम्रो त स्वागत छ, उहाँहरूलाई स्वागत छ, हामी स्वागत गर्छौँ। किनभने दार्जिलिङ नर्मल छ, केही छैन। दार्जिलिङमा आज हामी भोलि एउटा पार्टीको स्थापना दिवस मनाउँछौँ, यसपालि विजय दशमी हर्ष उल्लास साथ मनाउँदैछौँ। दार्जिलिङको हरेक प्रोग्राम भइरहेको छ, दार्जिलिङमा टुरिस्टहरू आइरहेका छन्, दार्जिलिङमा सम्पूर्ण कुरो एउटा नर्मल छ। यो सबै कुरो त भएको छैन। आएर सर्वे गरे हेरे भने केही पनि छैन। कसैले पनि हामी भारतवर्षको हामी नागरिक हौँ, हामी नागरिकलाई कसैलाई केही असुविस्ता काहीँ के छ भने त्यो खोज्ने र गर्ने देशको जिम्मेवारी कुरा हो। उहाँहरूले गर्छन्, आएर इन्क्वायरी गर्छन् भने हाम्रो भन्नु केही छैन, त्यसमा स्वागत छ।
पूजा बाद पनि मिटिङ फेरि कल गर्ने भन्नुभएको छ दिल्लीमै, त्यो बारेमा त के भन्नुहुन्छ?
दिल्लीमै मिटिङ भयो भने हाम्रो अध्यक्षले पनि भन्नुभएको छ गोर्खाल्यान्डको निम्ति मिटिङ हुनुपर्छ भनेर। हिजो पनि गोर्खाल्यान्ड शब्द कुरा उठेको उहाँहरूको प्रेस विज्ञप्तिमा त देखिएन, कुरा घुमाएर लेखिएको छ।
पर्मानेन्ट सल्युसन भनेर आयो।
कुरा घुमाउने कुरो हामीले सुनेको र देखेको बहुत भयो। किनभने पहिला पनि बीजेपीले आफ्नो मेनिफेस्टोमा कहिले पनि गोर्खाल्यान्ड भनेर लगाएन उनीहरूले। हेर्नुहोस् है, दीर्घमियादी माग भन्दैछ।
हाम्रो गोर्खाल्यान्ड हो, तर किन गोर्खाल्यान्ड माग्नेले भन्नु सक्दैन, दिनेले त भन्नु सकेन अरे, माग्नेले चाहिँ गोर्खाल्यान्ड भनेर किन भन्नु सक्दैन? उहाँहरू गोर्खाल्यान्डपट्टि इमान्दार छन् भने एउटा एजेन्डामा कुरा गरौँ गोर्खाल्यान्डको निम्ति भनेर। उहाँहरू खालि त्यो होइन, उनीहरू बदमास गरेर यहाँबाट भागेका छन्, पहाड सल्काएर पहाड लथालिङ्गै बनाएर भागेका छन् र उनीहरू यहाँ फेरि आएर बसेर फेरि यहाँको जनतालाई फेरि केही दिनमा फेरि पहाडमा आगो लगाउने नै कोसिस गर्दैछन्। यस विषयमा केन्द्र सरकार समक्ष हिजो अस्ति, केन्द्र सरकार समक्ष मैले हिजो अस्ति नै प्रेसमा भनेको थिएँ, उहाँहरू हामीसँग वार्ता गर्नु बस्न उहाँहरू एकपट्टिबाट एउटा लबी लाउँदैछन् बीजेपी सरकारपट्टि, बीजेपी पार्टीको तर्फबाट। हामीले त्यसलाई केही कुराकानी अगाडि बढाएका छैनौँ। सायद भोलि यो विषयमा केही पार्टी अध्यक्षले दिल्लीबाट बोल्नुहुन्छ होला। र गोर्खाल्यान्डको निम्ति भन्छ बोलाउँछ भने भारतवर्षको कोही पनि गोर्खा जातिको नेतृत्व गरेर जानु सक्छ, तर त्यसमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ हुनपर्छ। किनभने हामीले गोर्खाल्यान्ड दार्जिलिङको लागि मागेको र दार्जिलिङको निम्ति गोर्खा जनमुक्ति मोर्चाको एउटा लिडर हो विनय तामाङ। र विनय तामाङलाई लिएर गोर्खाल्यान्डको निम्ति कुनै वार्ता बोलाउँछ भने हामी त्यसको स्वागत गर्छौँ, हामी त्यसलाई भाग लिएको हुनेछौँ, गोर्खा जनमुक्ति मोर्चा त्यसमा भाग लिएको हुनेछ।